यहाँ बसेका रबि लामिछाने, सीके राउतहरू आफैबाट उदाहरण हो। सानो र ठुलोको कुरा होइन, सही बाटो हिँड्नुहोस्, ठुलो कसैले रोक्न सक्दैन। त्यसर्थ पनि अहिलेको देशको आवश्यकता हुनु वैकल्पिक बाटोको हो, वैकल्पिक शक्तिको हो, एउटा बदलावको हो। त्यसर्थ पनि यो मञ्चबाट म अग्रगामी शक्तिहरूलाई तपाईँ एकीकृत हुनुहोस्, देशको आवश्यकता हो, देश सङ्कटमा गइरहेछ, त्यसलाई बचाउन अग्रगामी सोचका व्यक्तिहरू एउटा एकीकृत हुन जरुरी छ। अहिलेको आवश्यकतालाई हामी बोध।
वैकल्पिक राजनीतिको कहिलेकाहीँ स्टियरिङ समात्ने व्यक्तित्वहरू त्यो नयाँमा पनि हुनसक्छ, विवेकशील साझामा त भयो नै, अब समाजवादी पार्टीसम्म आइपुग्दा भयो कि भएन यहाँहरूले आफैले आँखा खोल्नुपर्ने हुन्छ। जसले वैकल्पिक राजनीति गर्छु भनेर स्टियरिङ समात्छ, हामी त त्यो स्टियरिङको पछाडि लागेर त्यो गाडीमा बसेका थियौँ, तर त्यो स्टियरिङ समात्ने व्यक्तिलाई नै कहाँनिर गएर के कुराले हिर्काउँदो रहेछ थाहा छैन, उसले यसरी डाइभर्ट लिन्छ र यसरी भाग्छ। यहाँहरू चाहिँ खुसी किन पनि हुनुहोस् भन्दाखेरि जसरी यहाँहरूको स्टियरिङ समात्ने व्यक्तित्व आजसम्म पनि त्यही स्टियरिङमा अडिग रहेर बसिरहनु भएको छ, यो चाहिँ तपाईँहरूको लागि शुभ सङ्केत होला। तर त्यहाँभित्र गरिएका गल्तीहरूलाई चाहिँ सच्याउन अब जरुरी छ। हाम्रो हकमा कुरा गर्नुहुन्छ भने मैले आजको दिनमा होइन होला, अबको 10 वर्ष पछाडि विवेकशील साझाको अध्यक्ष पक्कै पनि बन्छु भनेको थिएँ, तर त्यो अभिभारा मलाई 10 वर्ष अगाडि आइपुग्यो। हो, उमेरमा पनि सानो छु, जोस छ, युवा छु, तर पनि के भन्दाखेरि मलाई अरू जस्तै भाग्ने छुट पनि थियो, तर भाग्नु हुँदैन, किनभने सपना मारेको जसरी हामी 17,000 र कैयौँ हिसाब गर्दै बस्छौँ, वैकल्पिक राजनीतिमा बोकेको सपना मार्नेहरूलाई पनि एक दिन पाप चाहिँ लाग्छ। यही मञ्चबाट भन्न चाहन्छु, यहाँहरूले भन्नुहुन्छ पाप त लाग्छ लाग्छ, वैकल्पिक राजनीतिको सपना मार्ने, युवाहरूको सपना मार्ने कैयौँ युवाहरूलाई वैकल्पिक राजनीतिमा घिस्राएर फेरि पुरानै ठाउँमा लिएर जाने जुन कार्य गर्नुभएको छ र जो जो भागेर जानुभयो यहाँहरू सबैले एकचोटि स्वमूल्याङ्कन गर्नुहोला। र विभिन्न ठाउँमा अझै पनि वैकल्पिक राजनीतिबाट छुटेका व्यक्तिहरूले त्यो बाबुरामजीबाट छुटिएका पनि हुनसक्छ र अर्को व्यक्तिबाट या विवेकशील साझाबाट या अन्य कुनै ठाउँबाट छुटेका व्यक्तिहरूले विभिन्न फोरम पनि बनाउँदै हुनुहुन्छ। त्यो फोरममा पनि म कैयौँ फोरममा आफै पनि समावेश भएको छु, तर हाम्रो छलफल कहाँ पुगिराखेको छैन भन्दाखेरि हामी त्यो छलफलमा एउटा ब्यागेज लिएर आउँछौँ, त्यो ब्यागेज अलरेडी फेल भइसकेको छ, त्यो ब्यागेजले अलरेडी काम गर्दैन भने हामी नयाँ र युवालाई विश्वास गर्दैनौँ, अनि आफू आउँदाखेरि पुरानो ब्यागेज लिएर आउँछौँ। र मैले कहिलेकाहीँ भन्ने गरेको छु, यो पर्सनली कसैले पनि नलिदिनु होला, तर मैले कहिलेकाहीँ के चाहिँ भन्ने गरेको छु भने यस्ता वैकल्पिक राजनीतिका अन्य हामीले जुन फोरम बनाइराखेका छौँ त्यो फोरम कतै पीडितहरूको महासङ्घ मात्र हुने हो कि त्यो पीडितहरूको महासङ्घभन्दा अहिलेको नेपालको राजनीतिले खोजेको के हो, त्यतातिर चाहिँ हामीले छलफल केन्द्रित गऱ्यौँ भने बल्ल यसले सही दिशा पक्रिन्छ। त्यस्तै नयाँ खुलेका दलहरू छन्, सबैको सम्भावना एकदमै बढी छ। नयाँ भन्दैमा वैकल्पिक हुन्छ कि हुँदैन त्यो भविष्यले बताउला। हामीले अझै पनि नयाँलाई यसले नै वैकल्पिक राजनीति गर्छ भन्ने सम्ममा चाहिँ विश्वास गर्न सकेको छैनौँ, एटलिस्ट विवेकशील साझाले विश्वास गर्न सकेको छैन, त्यो म खुलेर राख्न चाहन्छु। त्यही भएर सम्भावनाको ढोका चाहिँ यति ठुलो भएको छ, वैकल्पिक राजनीतिको स्पेस यति फराकिलो भएको छ, तर जो वैकल्पिक राजनीति गर्छु भन्दै गर्ने व्यक्तिहरू कतै अपर्चुनिस्ट पो भइरहेका छन् कि जे गरे पनि सत्तामै पो जानुपर्छ, सत्तामा गएपछि डेलिभरीको एउटा पाटो त हो, तर साँच्चीकै हामी डेलिभरीमा फोकस छौँ कि छैनौँ, साँच्चीकै नागरिकका मुद्दाहरूमा फोकस छौँ कि छैनौँ, साँच्चीकै आजको नागरिकले चाहेको के हो, साँच्चीकै आजको महिलाले चाहेको के हो, तपाईँ मानुषीजी र मलाई सोध्नुहोस्। किनभने हामी कसैको श्रीमती पनि हो, कसैको छोरी पनि हो, कसैको बुहारी पनि हो, कसैको आमा पनि हो, सबै भूमिकामा हामी छौँ। तर आजको महिलाले चाहेको र उहाँ पनि पार्टीको जिम्मेवार पदमा हुनुहुन्छ, म आफै पार्टीलाई नेतृत्व गरिराखेको छु भने आजको महिलाले चाहेको कस्तो समाज हो, आजको पुरुष त्यो महिलासँग सहकार्य गरेर हिँड्ने समाज निर्माण गरेका छौँ कि छैनौँ, आजको हामीले पहिचानका कुरा गर्छौँ, त्यहाँनिर हामीले के खोजिराखेका छौँ, हामी त्यसमै क्लियर छौँ कि छैनौँ, 21औँ शताब्दीको नेतृत्व कस्तो हुनुपर्छ भन्ने बारे चाहिँ आजको वैकल्पिक राजनीतिको बहस हुनुपर्छ जस्तो लाग्छ। यदि अभिभावकत्व लिएर साँच्चीकै वैकल्पिक राजनीतिलाई अगाडि बढाउन चाहनुहुन्छ भने विवेकशील साझाको फोरम खुला छ, यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। नयाँ शक्तिले जब एउटा स्थापना गर्दा हामी त राजनीतिमै आएका थिएनौँ। पूर्व प्रधानमन्त्री त्यसपछि त्यत्रो जनआन्दोलनमा लाग्नुभएका नेताले त्यत्रो ठुलो मासबाट एउटा नयाँ पार्टी स्थापना गर्दै हुनुहुन्छ भनेर सम्भावना चाहिँ अब यो नयाँ वैकल्पिक यो नाममा यतातिर रहेछ भन्ने चाहिँ लागेको थियो। तर कहाँनिर के कमजोरी भयो त्यो यहाँहरूले नै स्वमूल्याङ्कन गर्नुहोला। किन भन्दा यहाँहरूको पार्टीको ब्यानरमै मैले एउटा ह्यासट्याग देखेँ, अब आँखा खोलौँ। सायद यहाँहरूले यो उतार चढावसम्म आइपुग्दाखेरि आँखा खोलिसक्नु भएको होला भन्ने अपेक्षा राखेको छु। यदि आँखा खोलिसक्नु भएको छैन भने आँखा खोल्नको लागि पनि आग्रह गरेँ, किनभने यहाँहरूकै ह्यासट्याग त्यही रहेछ। विवेकशील साझाको कुरा गर्दाखेरि यहाँ म कैयौँ अग्रज नेताज्यूहरू नै देखिरहेको छु। विवेकशील साझालाई हामीले जुन हिसाबले 74 सालबाट विवेकशील नेपाली दल हुँदै विवेकशील साझाको 74मा उपस्थिति र त्यहाँबाट यहाँसम्म आइपुग्दा विभिन्न कालखण्डमा गुज्रेको छ। सायद यो एउटा नेपाली राजनैतिक दलले 10 या 20 वर्षमा भोग्ने भोगाई चाहिँ विवेकशील साझाले छोटो 7-8 वर्षको दौरानमा भोगिसकेको छ। र त्यो भोगाई र सिकाइबाट के भन्न चाहन्छु भन्दाखेरि।
जब हामी वैकल्पिक राजनीतिक यात्राको कुरा गर्छौँ, त्यसले वर्तमानको प्रतिस्थापनको माग गर्छ। वर्तमानलाई स्वीकारेर नयाँ गर्छु भने आफैमा विज्ञान विरोधी हो, त्यसले त्यसलाई एलाउ गर्दैन। हामी पुरानोलाई छोडेर नयाँ मात्र भन्न सक्छौँ, पुरानोमा टाँसेर नयाँ भन्नु भने जनतालाई ढक्ने झुक्क्याउने बाहेक अरू केही पनि हुन सक्दैन। यतातिर विचार गर्न म विशेष आग्रह गर्न चाहन्छु। कहीँ न कहीँ हामी अहिलेको वर्तमान जो समस्या हो त्यसलाई नचिनिकन समाधानको कुरा गर्नु भने काल्पनिक कुरा हुन्छ। कुनै पनि डाक्टरले रोगको पत्ता नलगाइकन त्यसको उपचार गर्छु भन्नु भनेको यो ढाँट्नु बाहेक अरू केही पनि हुन सक्दैन। अहिलेको समस्या के हो? अहिलेको समस्यामा हामी नजरअन्दाज गर्ने अनि कल्पनामा उड्ने थाल्यो भने हामी बिना बेसको यात्रा जस्तो हुन्छ। त्यसले म विशेष आग्रह गर्न चाहन्छु, अहिलेको समस्याको बारेमा हामी सुन्छौँ, सबैले भनिरहेछौँ भ्रष्टाचार छ, व्यथिति छ, कुशासन छ, विभिन्न विभिन्न समस्या छ। त्यसको स्रोत के हो? यसको स्रोतलाई नथम्याइकन हामी अन्त यसो निचोड निकाल्न थाल्यो भने हामी ठिक यात्रा गर्न सक्दैनौँ। त्यसर्थ पनि म भन्न चाहन्छु, जब सामान उत्पादनको कुरा हुन्छ त्यो फ्याक्ट्रीसँग जोडिन्छ, जस्तो फ्याक्ट्री हो त्यस्तै उत्पादन हुन्छ। अनि अहिलेको राज संरचना, अहिलेको राजव्यवस्था समग्र पार्टलाई हामी अलग राखेर अहिलेको व्यथितिको कुरा गर्नु, अहिलेको भ्रष्टाचारको कुरा गर्नु भनेको काल्पनिक कुरा हो, त्यो सही होइन। त्यसर्थ पनि अहिलेको संविधान, अहिलेको संवैधानिक व्यवस्थालाई अलग राखेर मात्र पार्टीलाई पुरानो र नयाँ भन्न थाल्यो भने त्यो सही हुँदैन। त्यसर्थ पनि विचारको कुरा, संरचनाको कुरा, समग्र व्यवस्थाको कुरा, नेतृत्व सहितको एक सेटमा कुरा गर्यो भने सही यात्रा हुन्छ। म स्मरण गर्न चाहन्छु, जुन बेला संविधान निर्माण हुँदै थियो, पहिलो संविधान सभा मलाई स्मरण छ, अलिकति जनमुखी यात्राकै अवधि थियो। जब दोस्रो संविधान सभा भयो, दोस्रो संविधान सभामा उपलब्धिहरूको बन्ध्याकरण गरियो, एक ढङ्गको प्रतिगमन भयो, त्यसलाई बिगाडियो, उपलब्धिहरूलाई बिगाडियो। बिगाडिसकेको चिजले त परिणाम पनि बिगाडेकै दिन्छ नि। म अचम्म मान्छु, कैयौँ व्यक्तिहरू बजा सस्तो एउटा शब्द आएको छ, व्यवस्था बदलियो अवस्था बदलेन। अनि मान्छे राम्रो हुने र व्यवहार खराब हुने हुन्छ, व्यवस्था राम्रो छ अरे अनि अवस्था खराब हो। यसरी भन्नु भनेको जनताले झुक्क्याउनु बाहेक अरू केही पनि हुँदैन। जतिसुकै औषधि गरे पनि बिरामी निको हुँदैन, किन बिरामी निको हुनलाई रोग चिन्नै पर्छ, रोग चिनेर औषधि गरेकोले मात्र काम गर्छ। त्यसैले हामी कहीँ न कहीँ गल्ती त गरेका छैनौँ। जनआन्दोलन, जनयुद्ध लोकतन्त्रको लागि गरेका थियौँ, अहिले पार्टीको शासन छ, जनप्रतिनिधिहरू पार्टीका एउटा कारिन्दा भएको छ, कुनै बेला पञ्चहरू राजाका कारिन्दा थिए। हामी समावेशी समानुपातिक उन्नत लोकतन्त्रका कुरा गरेका थियौँ। समानुपातिक कसको लागि छ भने हामी हेरेकै छौँ। शासक जातिले आरक्षण त नेपालमा पहिलोचोटि देख्यौँ हामीले, त्यो पनि हाई क्लासको लागि समानुपातिक भयो जस्तो देखिन्छ, नेताको पकेटको मान्छे आइरहेछ। चारवटा तपाईँहरू ब्यालेटमा भोट हाल्नुहुन्छ, जनताले चारवटा ब्यालेटमा भोट हाल्यो, चारजना त पक्कै जित्यो होला, दुईजनाले मात्र चिन्नुहुन्छ तपाईँ। जसले चिनेको आफ्नो प्रतिनिधि चिन्दैन, यस्तो लोकतन्त्रको कुनै काम हुन्छ? त्यसलाई हामी उन्नत भन्छौँ, झन् उन्नत रे। यस्तो समानुपातिको बलात्कार गर्ने हुनुमत लिने प्रणालीलाई हामी बोकेर धेरै बदलाव गऱ्यौँ भनेर हिँडिरहेछौँ। सङ्घीयता भनेको 761वटा सरकार, नेपालमा 761वटा सरकार सबै संवैधानिक सरकार हो नि। 3 टायरको कहीँ राज्य हुन्छ? बन्दुक र पैसाले राज चल्छ, प्रदेशमा केही पनि छैन र सङ्घीयताको यति हामी यहाँ त्यसरी जे जे हामी उपलब्धि हासिल गरेका थियौँ ती सबैको दुरुपयोग गरिदियौँ, सबैले बिगाडिदियौँ। डाक्टर साहबले भन्नुहुन्छ आधा गिलास खाली आधा गिलास पानी, म भन्छु आधा पाना लेखेको र आधा सादा छैन डाक्टर साहब। तरकारीमा यति गोबर हालेपछि त कामै लाग्दैन, खारिज गर्नुपर्छ। यसरी निर्धक भएर किन भन्न सक्नुहुन्न तपाईँले? तपाईँले 3वटा माग जो राष्ट्रियता, जनतन्त्र, जनजीविकाको कुरा उठाएर जो युद्ध गर्नुभयो, आज राष्ट्रियताको स्थिति के छ, आज जनजीविकाको स्थिति के छ, आज जनतन्त्रको स्थिति के छ? तपाईँले निर्धक भएर भन्न सक्नुहुन्न, चपाएर कुरा गरेर जनतालाई ढाँटे जस्तो भइरहेछ। जे छ त्यही प्रष्ट रूपमा भन्नु भने गाडी अगाडि गुड्छ, त्यसलाई चपाउन थाल्नु भने त्यसले गाडीले अवरोध गरिरहेछ। त्यसैले म फेरि भन्न चाहन्छु, डाक्टर बाबुराम भट्टराई भनेको एउटा सम्भावनाको व्यक्तित्व हो। उहाँले अझ पनि समाजको आवश्यकतालाई पुरा गर्न एउटा योग्य व्यक्ति हुनुहुन्छ। आफ्नो मिस्टेकहरूलाई करेक्सन गर्न आफू तत्पर हुनुहुन्छ अनि मात्र सक्छ। हामी संविधान सभालाई सम्झेका छौँ। प्रभु शाह 601मा एक्लै भइराख्दा, माओवादी पार्टीले मलाई कारवाही गरिराख्दा, मैले मसौदा समितिबाट राजीनामा दिइराख्दा तपाईँ पनि हुनुहुन्थ्यो। मैले अपेक्षा गरेका थिएँ, मैले लिइरहेको स्ट्यान्डमा बाबुराम भट्टराईको साथ हुनेछ। तपाईँ संवैधानिक समितिको सभापति हुनुहुन्थ्यो र प्रचण्डसँग पुरै लगनगाँठ गरेर जसरी पनि एक संविधान बनाउँदै हुनुहुन्थ्यो। त्यो धोका थियो, नेपाली जनताप्रति एउटा धोका थियो, जनआन्दोलन जनयुद्धप्रति एउटा गद्दारी थियो। त्यो भन्न सक्नुपर्छ, माफी माग्न सक्नुपर्छ यो संविधान बनाउनेहरूले, अनि मात्र देश बनाउन सक्छौँ, अनि मात्र वैकल्पिक शक्तिको कुरा गर्नु भने त सही हुन्छ। दुनियाँले ताली ठोक्दा पुरानोको पनि स्वामित्व लिन नसक्ने, नयाँ कुरा पनि गर्न नसक्ने, यो दही छुडे जस्तो भयो डाक्टर साहब। त्यसैले पुरानोलाई निषेध गरेर मात्र नयाँ यात्राको कुराले सार्थकता पाउँछ। त्यसमा हामी सानो र ठुलो कुरा होइन, सानोले ठुलो बन्न सक्छ। हिजोको माओवादी र तपाईँ आफैमा एउटा ठुलो उदाहरण हुनुहुन्छ।